दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ यहाँहरूलाई विशेष गरी मैले संगीत कक्षामा पहिलो दिन के सिकाइन्छ भन्ने यो विषय लिएर आएँ है। हाम्रो सन्दर्भमा मैले केआरपी म्युजिक सेन्टरमा के सिकाउँछु भन्ने आधारमा है, आफ्नो आफ्नो सिकाउने सुरुवातीका आफ्ना आफ्नै कुराहरू हुन्छन्। पहिला सामान्य कहीँ परीक्षा लिने चलन पनि हुन्छ। हामी बोल्न र सुन्न सक्ने भए र साक्षर अर्थात् सामान्यत साक्षरसम्म भए हामीलाई पर्याप्त के गर्छ, आफ्नो पर्याप्त चाहिँ एउटा आधार तयार हुन्छ। अनि त्यो हिसाबले हामीले चाहिँ कक्षा सुरु गर्दा पहिलो दिन चाहिँ अब सङ्गीत किन सिक्ने आदि इत्यादि कुराहरू आफ्नो ठाउँमा छन् हैन, के उद्देश्यले सिक्न थालियो भन्ने कुरा सोधिन्छ। र त्यसपछि अब सङ्गीतको पहिलो कक्षामा के के टिपाइन्छ, के के सिकाइन्छ है। म आफ्नो सन्दर्भमा केआरपी म्युजिक सेन्टरमा मैले के गर्छु हो त्यो सन्दर्भमा तपाईँलाई आफ्नो अनुभव मैले सेयर गर्दैछु है। सुरुमा चाहिँ अब सङ्गीत भनिसकेपछि एउटा ध्वनि हुन्छ, अर्को के हुन्छ, समय हुन्छ हैन। यहाँ यति हुन्छ, त्यसपछि एउटा मानसिक आयाम सोच हुन्छ है। सोच चाहिँ अलि हामीले पर राखौँ, यो दुईटामा यति तिन चिज मिसियो भने एउटा साङ्गीतिक रचना के हुन्छ, तयार है। अब यसमा चाहिँ अब ध्वनि मध्ये अहिले हामी समयको भाग आफ्नो ठाउँमा छँदैछ। पहिला अब यस ध्वनिको उपस्थिति र अनुपस्थिति हुने हुनाले ध्वनि चाहिँ पहिला अब हाम्रो आवृत्तिका आधारमा, हर्जका आधारमा अलिकति सुनिने ध्वनि, अडिबल है, सुनिने ध्वनि, अब नसुनिने अब हामी मान्छेले है, मान्छेले नसुनिने, यसमा पनि कति 20 हर्जभन्दा एचजेडभन्दा तल, 20 हर्जभन्दा तलको ध्वनि। अनि त्यसपछि अर्को नसुनिने है। यो चाहिँ अलिकति सुरुमै जानकारी हाम्रो हो। ध्वनिको यो महासागरमा, ध्वनिको यो संसारमा कस्ता कस्ता ध्वनिहरू छन् र के कस्ता ध्वनिको अस्तित्व भएको नभएको के कसरी थाहा पाइन्छ। नसुनिने त्यो पनि 20,000 हर्जभन्दा माथि हैन। जस्तो अब यसमा कोही माछाहरू हैन, माछा आदि इत्यादिले निकाल्ने ध्वनि भयो, माछाहरूले सुन्ने भए हैन। योभन्दा तलका पनि हुन्छन् हैन, कतिपय विभिन्न प्राणीहरू उनीहरूले निकाल्ने, ठुल्ठुला प्राणीहरूले निकालेर त्यस्ता आवाजहरू पनि हुन्छन् 20 हर्जभन्दा तल। सुनिने चाहिँ के भयो, 20 हर्जदेखि 20,000 हैन, यो दुईटाको बिचको चाहिँ हाम्रो सुनिने भने 20,000 हर्जको सबै मान्छेले सुन्छ भन्ने भएन हैन। अब यसमा पनि मानिसको सुन्ने आफ्नो आफ्नो क्षमतामा भर पर्छ। अब त्यसमा त एभरेजमा है, सर्वमा 20 देखि 20 हर्ज, 20,000 हर्जसम्म हैन, त्यति साइकल पर सेकेन्ड हैन, त्यतिसम्मको ध्वनि। यो ध्वनि चाहिँ हामी के गर्छौँ, सुन्छौँ। यो ध्वनिभित्रको हामी कुरा गर्छौँ भनेर पहिला यो समग्र ध्वनिभित्रबाट सुनिने, त्यो पनि 20देखि 20,000 हर्ज, यी पनि सुनिने हुन् कसै कसैका लागि, तर मानिसका लागि भन्ने सन्दर्भमा यो अर्थमा है। अब यो सुनिने ध्वनि भयो। अब यो ध्वनि टिपेर जाने है, के रहेछ पहिला के बुझ्ने, ध्वनि र समय। अहिले हामी समयतिर लाग्दैनौँ। अब ध्वनिको यो संसारमा सुनिने ध्वनि र नसुनिने ध्वनि, अर्थात् यो हाम्रै कान सर्वेसर्वा हो हैन, हाम्रो कानले सुन्यो भने त्यो ध्वनि हो, नत्र होइन भन्ने हो भने त कहिले बढी घटी सुन्ला। यो हाम्रो के हो, एउटा पूर्वधारणा भयो, कहिलेकाहीँ त्यस्तो हाम्रो धारणा लाग्न सक्छ, तर त्यो सत्य होइन है। त्यसले गर्दा नसुनिने ध्वनिहरू पनि छन्। अब सुनिने ध्वनिको फेरि वर्गीकरणमा हामी लागौँ है। अब यसमा हाम्रो ध्वनि है, हामीले सुन्ने यो ध्वनि, यो ध्वनिलाई फेरि अब धेरै प्रकारका ध्वनिहरू छन् हो है। यसमा चाहिँ जस्तो तपाईँ यसको अर्कै आवाज आयो, यहाँ अर्कै आवाज आउँछ, ल यसो गर्दा अर्कै आवाज आउँछ, यहाँ अर्कै आवाज आउँछ, यहाँ अर्कै आउँछ, यो अर्कै भयो, उही बोर्ड हो, यहाँ अर्कै आयो, यसमा अर्कै आउँछ होइन, सुशीलता अर्कै आउँछ। यो अब यसमा चाहिँ कतिवटा ध्वनि होला नि त भन्न थालियो भने हामी त त्यो जानेर सक्दैनौँ। आजसम्म भएका पो ल मानौँ खोजेरै भेटाए पनि भएका ध्वनिको सङ्ख्या भेटियो होला होइन। फेरि सम्भाव्यता अब वस्तुको आकार प्रकार फरक हुन्छ, परिस्थिति फरक हुन्छ। त्यही भएर यस्तो ध्वनिको यो महासागर, जो ध्वनि चाहिँ अझसम्म कसैले सबै ध्वनि सुनेको पनि छैन, भोलि भविष्यमा पनि सबै ध्वनि सुन्नेवाला छैन, किनकि त्यो सम्भवै छैन। बितेर गयो कति कति आउने कुरा पनि म यहाँ छु, अहिले वर्तमानको सबै ध्वनि, विश्वभरिका सबै ध्वनि सुनेर कसरी सक्छ? सक्दैन। संसारमा कुनै पनि मानिसले या कुनै पनि प्राणीले कुनै पनि एउटा रिफरेन्स पोइन्टमा बसेको कुनै पनि विषयले भएभरका सबै प्रकारका ध्वनि अनुभव गर्न सुन्न सम्भव छैन, त्यस्तो स्थिति देखिँदैन है। अब यस्तो महासागरका बीच पनि ध्वनिलाई समग्रमा बाँडौँ त कति कति प्रकारका छन्, हामीले देखेकै छैनौँ, त्यसै वर्गीकरण गरिएको छ। कसैले होइन ध्वनि देख्ने कुरा त आफ्नो ठाउँमा छ, त्यो होइन यो दृश्यसँग जोडिन्छ, तर खास के भने कसैले सुनेको छैन र पनि फेरि समग्रमा एउटा वर्गीकरण गरौँ भनेर तीन खाले, जस्तो हल्ला, अर्को के बोली र अर्को सङ्गीत, यो तीन प्रकारमा विभाजन गरिएको पाइन्छ। अब हल्ला खाले ध्वनि, हल्ला भनेपछि हल्ला गर्ने सबै मान्छे गजाङ गुजुङ झ्याँ गरेर सबै बोलेको छ, त्यसमा त्यो पनि स्पष्ट सुनिएको छैन होइन, त्यो यताउति उसको बोली पनि सुनिएको छैन, गाडी कराएको हो कि कहीँ हावा चलेको होला, कसैले काम गरेको कार्य गरेको होला, कहिले ग्रिल चलाएको होला, त्यो त्यस्तो कता कता अलिअलि कोही सुनिने कोही नसुनिने त्यस्ता अनेकन ध्वनि छन् नि, त्यस्ता ध्वनि अथवा कुनै परिभाषित गर्न सकिँदैन कुनै आधारमा, मतलब अनियमित कुनै नियमका आधारमा यसलाई हामीले परिभाषित गर्न सकिँदैन। नियम भनेको कस्तो, जस्तो अब यहीँ जाउँ है, अब बोली भन्यो भने चाहे जुनसुकै भाषामा बोले पनि त्यसका वर्णहरू निर्धारण गर्न सकिन्छ हो, त्यसका व्यञ्जन वर्ण स्वर वर्ण निर्धारण गर्न सकिन्छ होइन। अब त्यसका चाहिँ कालका कुराहरू होइन, पक्षका कुराहरू निर्धारण गर्न सकिन्छ, व्याकरणिक कोटीहरू त हुन्छन् नै होइन। अब कुनै पनि साउन्ड अब अलिकति चिचायो, एउटा लेभलमा चिचाइराख्यो भने त्यसको पिच हुन्छ, यसको हर्जका आधारमा फिजिक्सका आधारमा व्याख्या गर्न सकियो। एम्प्लिच्युड कति साह्रो चिच्याएको छ भनेर एउटा एम्प्लिच्युडको आधारमा डिफाइन गर्न सकियो होइन। अनि त्यसपछि त्यो टोन क्वालिटी कस्तो छ होइन, त्यो हिसाबले त फेरि हामीले वेभ फङ्सनका आधारमा पनि फिजिक्सका दृष्टिले हेर्दा वेभ फङ्सनका दृष्टिले पनि फरक फरक मान्छेको टोनलाई त्यसरी पनि फरक फरक बाजाको पनि हो, तर फरक मान्छे बिचको पनि भिन्नता त हुन्छ। ध्वनि एउटा के भन्छ यो आवाज होइन, ध्वनि यो टोनमा होइन, त्यो त एउटा परिभाषित गर्न सकिन्छ। सङ्गीतलाई पनि गर्न सकिन्छ, निश्चित टाइम फ्रेम छोडौँ होइन, निश्चित जस्तो कति हर्जको हो होइन, 130 प्लस समथिङ हर्जको कुनै सा हो कि होइन, एवं रीतिले यसरी चाहिँ डिफाइन गर्न सकिन्छ। तर यो हल्लालाई डिफाइन गर्न सकिन्छ। अब यो हल्लाभित्र के के पर्छन् त, जस्तो अब तपाईँहरू आफूले पनि यसो सोच्नुहोस्, हल्लामा जस्तै एउटा उदाहरण गजाङ गुजुङ होइन, यस्तै भिडभाडका बिच गजाङ गुजुङ गर्यो हो। अब यस्तै चराहरू एकदम घुलमुलमा कराएको चराको चिरिबिरी हो, चिरिबिरी राख्न सकियो। खोला सुसाउन सक्छ, खोलाको सुवा बाढी त्यही बेलामा भुइँ चलेको विविध विविध यस्ता अनडिफाइन्ड खालका त्यस्ता खालका ध्वनिहरू त्यो चाहिँ के भयो हल्लाको वर्गमा राख्न सकिन्छ है। अब अर्को चाहिँ बोली, बोलीमा फेरि बोलीमा के भयो, यस्तै अब हामी बोले जस्तै एकोहोरो बोल्ने या कोही भाषण गर्ने होइन, भाषणको कुरा आउला हो, यो भाषण होला, कोही चाहिँ प्रवचनको कुरा पनि आउला होइन, प्रवचन हो। अब त्यस्तै अर्को के आउला, अब यो अन्तर्वार्ता आउन सक्छ हो, अन्तर्वार्ता यस्ता खालका।
अब यस्ता खालका जुन विभिन्न छन् एउटा शैलीमा, भाषण शैलीमा या जे शैलीमा आए पनि ती सबै के परे ध्वनि। यस्ता खालका ध्वनिका समुच्चयलाई चाहिँ हामीले बोलीको वर्गमा राख्न सकियो। अलिकति भाषासँग सम्बन्धित कुरा पनि आयो है। अब चाहिँ जाउँ सङ्गीत। सङ्गीतको कुरा आउँदाखेरि सङ्गीतमा त के के हुने भयो, एउटा सुर हुने भयो, अर्को ताल त हुन्छ, तालसँग मिलाएर सुन्ने कुरा नि हुन्छ। ध्वनि मात्रै, ध्वनि त ध्वनि, तर टाइम ड्युरेसन आधारमा ग्याप भएर सुनिएको ध्वनि, लगातार बजेको ध्वनि त्यो पनि हुन्छ नि त। ताल पनि यसमा केही न केही भूमिकामा आइपुग्छ है। अनि त्यसपछि त्यहाँबाट समय भनौँ न यसलाई, समय पनि यसमा मिसियो। अनि सोचहरू हुन्छन् विभिन्न होइन। यसमा समयभित्रका सोचका खेल हुन्छन्, सुरभित्र सोचको खेल हुन्छ, तिनीहरूको मिश्रण बाहेक छुट्टै पनि होइन, छुट्टै सोच होइन, भाव जोड्ने कुराहरू आउँछन्। जो सोचका पार्टहरू पनि त्यसभित्र मिसिएर आएका हुन्छन्। अब एवं रीतिले हामीले हेर्दाखेरि सुरुमा के रहेछ, समग्र ध्वनि कोही सुनिने कोही नसुनिने हुँदो रहेछन्। नसुनिने ध्वनि पनि हामीले चाहिँ 20 हर्जभन्दा तलका ध्वनि पनि हुने रहेछन् होइन, इन्फ्रासोनिक भनिन्छ तिनीहरूलाई। अब फेरि 20,000 हर्जभन्दा माथिका अल्ट्रासोनिक साउन्डहरू पनि हुने रहेछन्। तर हामीले चाहिँ हाम्रो ध्वनिका सन्दर्भमा, हाम्रो कानले सुन्ने सन्दर्भमा चाहिँ सरदरमा मानव जातिका सन्दर्भमा एभरेजमा लिएको पाइन्छ। त्यस्तो ध्वनि भनेको 20 हर्जदेखि 20,000 हर्जको त्यो बिचको ध्वनि रहेछ होइन। एक हिसाबले यो कति रहेछ, 20देखि 20,000 हर्ज यतिसम्मको रहेछ हो। अब यतिसम्मको हर्जलाई हामीले फेरि बाँडौँ। हुन त अब यी सबै कुराहरूलाई फेरि अब विभिन्न दृष्टिले हेर्न सकियो, तर हामीले यहीभित्र पनि फेरि समग्र अनेकौँ प्रकारका ध्वनिहरू हुन्छन्। यो तपाईँहरूले लिङ्क मैले डिस्क्रिप्सनमा नै राख्छु, त्यहाँ ध्वनिका अनेक अनेक प्रकार भन्ने एउटा लेख पनि छ है, प्रकाशित छ ब्लगमा। त्यो तपाईँहरूले त्यसमा हेर्नु होला। त्यहाँ धेरै प्रकारका आधारमा होइन, कर्णकट्टु होइन, कर्णप्रिय ध्वनिहरू, आवृत्तिका आधारमा गरिएका विभाजन, धेरै कुराहरू छन्, नियमितताका आधारमा धेरै धेरै त्यहाँ छन्। त्यसमा चाहिँ विस्तृत रूपमा हेर्न त्यो सक्नुहुन्छ। तर मैले आज त के भने सङ्गीत कक्षामा पहिलो दिन कमसेकम यो ध्वनि हामीले कसरी बुझ्छौँ होइन, हामीले सुनेका कुराहरू, हामीले भोगे अनुभवका कुराहरूलाई ठ्याक्कै एउटा चाहिँ हाम्रो सोच, हाम्रो बुझाइ म्याच होस्, त्यहाँ पुगोस् कि होइन, त्यहाँ यो यस्तो भएर यो भर्यो यो पऱ्यो भनेर ब्रेन चाहिँ त्यता त्यता डुलोस् होइन। त्यो उद्देश्यले चाहिँ मैले थोरै जानकारी गराएँ। र पहिलो कक्षामा यति भन्दाखेरि यति जानकारी गरायो भने अब हामी ठुलो ध्वनिको ठुलो च्याप्टरबाट यो हल्ला बोली छोडेर सङ्गीतको पाठमा हामी जान्छौँ भनेर अब यसपछि सङ्गीतका कुराहरू लिएर जाने होइन। अब यो पहिलो कक्षामा अन्य कुराहरू पनि हुन्छन् होइन। अब यसमा त्यो पहिलो कक्षामा भएका मध्ये यो मैले पहिलो खण्ड है, पहिलो खण्ड यसमा चाहिँ पार्ट 1 भनिदिउँ न, ल पार्ट 1 राखेँ। पार्ट 2 चाहिँ अर्को भिडियोमा म फेरि लिएर आउँछु। यो पहिलो कक्षाकै है, पहिलो कक्षाकै पार्ट है। अनि पार्ट 3 ती अलि महत्त्वपूर्ण कुराहरू छन् पहिलो कक्षामा सिकाउनु पर्ने, पहिलो कक्षामा टिपाउनु पर्ने कुराहरू। मैले यति कुरा राखेँ। अब आजको यो सामग्री, यो भिडियो सामग्री के कस्तो लाग्यो आफ्नो तर्फबाट चाहिँ तपाईँहरूले प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र अब यहाँ भन्दै जाँदा केही कमी कमजोरी भए कृपया तपाईँहरूले चाहिँ यसमा चाहिँ सुझाव दिनुहोला। अब यो च्यानल यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला। सङ्गीतका महत्त्वपूर्ण कुराहरू र मैले क्लास दिइराखेका कुराहरू पनि मैले आफूले सङ्गीत सिकाइराखेकै छु होइन, फिजिकल क्लासमा ती सिकाएका त्यहाँका कुराहरू, त्यहाँ उठेका समस्याहरू पनि तपाईँहरूलाई मैले जानकारी गराउँदै जानेछु। अब तपाईँहरू चाहिँ यदि सङ्गीत कक्षामा यदि चाहिँ खाली भयो भने कहीँ सिकिराख्नु भएको छ भने त्यहीँ सिक्नुहोस्, सिकेको ठाउँ छोड्नु हुँदैन। यदि खाली हुनुहुन्छ भने र अलिकति आफ्नो स्थान पाएक पल पर्छ भने तारकेश्वर 1 हैन, साङ्लामा चाहिँ तपाईँ चाहिँ भत्किएको पुल भन्ने छ, त्यहाँनिर चाहिँ मैले सङ्गीत सिकाइराखेको छु, आउन सक्नुहुन्छ। अब मैले यति जानकारी गराएँ। अब यसमा तपाईँले आफ्नो तर्फबाट केही सुझाव दिनुहोला भन्ने अपेक्षा राख्दै म अहिले आजको चाहिँ यो म्युजिक डिसिनरको यो युट्युब सङ्गीत कक्षाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।